सो यो ट्र्याक गर्नुभन्दा अगाडि उहाँको र उहाँको कुरा भइसकेको रहेछ। मैले चाहिँ अब स्टेज नेम कल आउट गर्छु कसैलाई होइन, किनकि हामी सबैको स्टेज नेम हुन्छ नि त। सो नवाज अन्सारी then जेम्सीले पहिले कल कुरा भइसकेको रहेछ यो ट्र्याकभन्दा अगाडि नै, 3 महिना अगाडि उहाँले नै कल गर्नुभएको रहेछ फेरि होइन। सो त्यो कुरा मलाई पछि थाहा पायो होइन। टिजर ड्रप भइसकेपछि स्टार्ट भएको हो, फ्युलको काम गर्यो टिजरले। तर कुरा चाहिँ भित्रको यसो हो भने भन्दा दाइले नै मलाई भने हो उहाँले, तिमी जाऊ इन्टरनेटमा गएर भनिदेऊ, उसलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन होइन। सो आम लाइक ओके, के भयो त नि होइन, उहाँहरूको पनि होला नि त भित्रको केही, त्यति भन्दैमा म त केही ब्याड हुँदिनँ नि त। सो मैले भनिदिएको त्यति हो मेरो साइडको कुरा अहिलेलाई।
एउटा ट्र्याक रिलिज भयो ललिपप, त्यसमा जेम्सी हुनुहुन्थ्यो भिडियोमा। Nawaz, again, he's a wonderful artist होइन, he's been here for such a long time, he's a great talent, so you reached out to him?
Reach out भन्दाले पनि मेरो अब पुरानो इन्स्टाग्राममा एक दुईचोटि मेन्सन गर्नुभएको रहेछ उहाँले। सो मैले पनि एकचोटि मेरो नयाँ इन्स्टाग्राम हो यो चाहिँ, यहाँबाट मैले ह्याप्पी न्यु इयर। सो उहाँले एकचोटि म एउटा अब दाइको घरमा बस्दा हाम्रो कुरा भयो कलमा होइन। अब त्यो चाहिँ अब धेरै पर्सनल कुराहरू हो, त्यो चाहिँ नजाम, पर्सनल कुराहरूमा चाहिँ मलाई जानु मन छैन। सो अब यो ट्र्याक ड्रप भइसकेपछि पनि उहाँले फेरि उहाँलाई कल गर्नुभएको रहेछ। सो उहाँले कलमा चाहिँ मलाई चाहिँ उहाँले भन्नुभएको थियो नि त, जे कुरा इन्टरनेटमा आएर यस्तो भनिदियो, उनीहरूलाई थाहा थिएन, मैले त्यही भनिदिएको हो नि त मैले त।
सो त्यो लाइभमा आएर when you communicated.
हजुर। अनि अब उहाँलाई चित्त बुझेन होला नवाज दाई नभनेर होइन। सो उहाँले पनि अस्ति रिसेन्ट पोडकास्ट गर्नुभएको रहेछ, उहाँले एउटा दाईलाई मेन्सन गर्नुभएको छ दाई भनेर, मेरो दाई हुनुहुन्छ उहाँ भनेर। सो आफ्टर फ्यु सेकेन्ड उहाँले पनि उहाँलाई कल डाइरेक्ट नेम लिएर कल आउट गर्नुभएको रहेछ होइन। सो त्यो उहाँले पनि गर्नुभएकै रहेछ त्यो कुरा होइन। सो मलाई लाग्दैन म त्यो ठाउँमा ब्याड छु भनेर होइन। Then यो टिजर ड्रप भएपछि पनि उहाँले फेरि उहाँलाई कल गरेर कुरा गर्नुभएको रहेछ। मैले दाइलाई भने पनि उहाँलाई नगर्ने भए नगर, म प्रोजेक्ट डिलिट गरिदिन्छु होइन। त्यसपछि उहाँलाई कल गर्दा चाहिँ झोलाले गर्नुभन्दा अगाडि हामी गरिदिउँ न, मलाई पनि कल गरेर हामी चाहिँ पहिला गरिदिन्छु तिम्रो प्रोजेक्ट ड्रप हुनुभन्दा अगाडि। सो मलाई त्यो कुरा नराम्रो लाग्यो। अनि त्यही हो कुरा चाहिँ, अब अरू पनि छ।
James, do you want talk about it? यो के भइरहेछ?
यो खासै केही त भएको होइन खास। अब उहाँलाई चाहिँ नराम्रो लागेको हो। अब एकैचोटि अब खास गरी यो रियल बिफ नै थियो नि त। अब इन्टरनेटमा मान्छेहरूले हेर्दाखेरि चाहिँ ल हिजोसम्म झगडा गरिरहेको थियो, अब अहिले एक्कासी मिलेर आयो, अब झोलाले अब दुईजना ल्याइदियो भन्ने खालको चाहिँ त्यो अब मेसेज जान्छ बाहिर भनेर चाहिँ उहाँलाई नराम्रो लाग्यो, त्यति हो। म चाहिँ अब खासै इन्ट्रेस्टेड चाहिँ थिँदै थिएन यो ट्र्याकको लागि। अनि प्लस हाम्रो कुरा पनि भयो, मैले कुरा हुँदा पनि उहाँलाई भन्यो कि अब म गर्दैन, ठिकै छ, मलाई निकालिदियो, म भिडियोमा यत्तिकै उसले भनेर मात्रै म बसेको होइन, त्यति मात्रै भन्यो। अनि त्यही हो, खासै मलाई त खासै यो कुरामा इन्ट्रेस्ट नै छैन होइन।
Why does this become a big deal?
यो उहाँले बनाउनु भयो हो, आएर इन्टरनेटमा आएर 25 मिनटको भिडियो बनाएर अब एउटा ब्यान्टर गरेर होइन, उहाँले सिम्प्याथी गेन गर्नु खोज्नु भयो, त्यही हो।
सो उहाँले मलाई
That's all. उहाँले ठुलो बनाउनु भयो, हामीले त त्यस्तो खासै केही गरेको पनि छैन, न त हामीले कहिले इन्टरनेटमा आएर उहाँको नामै तोकेर उहाँलाई कहिले पनि बोलेको पनि छैन। Even in the diss track होइन, मैले पनि कहिले उसलाई नामै लिएर नि भनेको पनि छैन। सो हामी आफ्नो लेनमै छौँ, हामीले आफ्नो काम आफ्नो तरिकाले गरिरहेको छौँ। अब यदि कसैले अब आफूलाई अब ऊ गर्छ भने, अब डिसरेस्पेक्ट गर्छ भने त अफकोर्स हामी पनि अब आफ्नो पर्सपेक्टिभ राख्न त पायो, हजुर।
आफ्नो स्टोरी राख्न पाइन्छ। सो झोलाले चाहिँ दुवै साइडलाई इन्फर्म गरेको थियो सुरुमै यसो हुन्छ भनेर। सो
उहाँ पनि ओके हुनुहुन्थ्यो, उहाँले आफैले भने अब मलाई जेम्सीलाई ऊ इफ भिडियोमा उहाँ चाहिँ फेरि मैले गर्दा मात्र बस्नु भएको, म क्लियर गरिदिन्छु। उहाँको पनि पर्सनल बिफ थियो, तर उहाँले मैले एकचोटि भन्दा नाइ भन्नु भएन। सो उहाँ आइदिनु भयो, खुसी लाग्यो होइन। अब उता साइडबाट चाहिँ थाहा थियो टिजर ड्रप हुनुभन्दा अगाडि।
जेम्सीलाई थाहा थियो द उता Nawaz Ansari is also collaborating.
सबलाई थाहा थियो।
Almost last last टाइममा थाहा थियो मलाई उसको गीत हो, उनीहरू दुईजनाको गीत हो भनेर थाहा थियो। अनि मलाई त्यहाँ बस्नु चाहिँ मन थिएन, तर स्टिल अब एउटा माया देखाइदिनको लागि अब एउटा राम्रो मेसेज पनि जान्थ्यो होला यदि त्यो आएको भए पनि होइन। त्यो के अरे नराम्रो त हुन्थेन नि त। At the end of the day त्यो त पिसफुल कुरा हो नि त होइन र।
अब उहाँलाई अब मन परेन त्यो कुराहरू। मलाई थाहा थियो, पछि थाहा पाएको, I mean like video सुटमा चाहिँ मैले थाहा पाएँ। अनि ठिकै छ, ओके, केही छैन, अब उसको लागि म बसिदिन्छु भनेर चाहिँ अब मैले अब आइदिएको मात्रै हो। So that's all.
उहाँलाई पनि थाहा थियो, उहाँले मलाई पर्सनली भने जेम्सलाई स्टारिङमा राखौँ भनेर, मैले ओके भनेको थिएँ नि त होइन। सो कुरा पनि भइसकेको थियो। अनि मैले यहाँसम्म पनि भनेको थिएँ, इफ तपाईँलाई मन पर्दैन भने ठिक छ, केही छैन, म डिलिट गरिदिन्छु। मैले डिलिट पनि गरिदिएँ प्रोजेक्ट होइन। सो कुरा हुँदै थियो अझै पनि हाम्रो। अब उहाँ र मेरो टाइम जोन पनि मिल्दैन, उहाँ बाहिर बस्नुहुन्छ, म उहाँ उता नाइट हुँदा या होइन डे भइरहेको हुन्छ। सो लास्ट टाइम कलमा चाहिँ मैले भनेको थिएँ, मलाई उहाँले रातितिर कल गर्नुभयो मेबी, म चाहिँ अब निन्द्रामा थिएँ, सुतिरहेको थिएँ होइन। सो सुतिरहेको थिएँ म, अनि मैले चाहिँ म तपाईँसँग भोलि गरिदिन्छु अपडेट बिहान, नगर्ने भए नगरिदिउँ भनेर भन्यो। सो बिहान उठ्दा त होइन अब अर्कै कुरा भइसकेको रहेछ, इन्टरनेटमा पुरा मेस भइसकेको रहेछ होइन। हजुर।
The kind of response that you got from the audience, राम्रो रेस्पोन्स त आएको पनि होइन। How did you feel about that, Jhola?
म पनि मान्छे हो, मलाई पनि नराम्रो लागिहाल्छ नि त्यस्तो हुँदा त होइन। तर मैले त्यस्तो त्यो कुराहरूमा चाहिँ त्यस्तो फोकस चाहिँ गरिनँ, मैले फोकस आफ्नो म्युजिकमा गरेँ। मैले त्यति बेला रजनीगन्धा गरेँ नि त त्यसो, अनि तपाईँहरूले सुन्न पाउनुभयो होइन। सो त्यही हो, मलाई हेट गर्ने बढ्यो, तर मैले त्यस्तो केही नराम्रो गरिदिएको छैन।
जेम्सी, योभन्दा अगाडि यति धेरै हेट्रेड भोकली सुने पनि थिएन होला अथवा यति धेरै कमेन्ट्समा होइन। सो सडनली अलिकति प्याराडाइम सिफ्ट भएको छ है, कस्तो लागिरहेछ यो विथ अल this happening?
अब ठिकै छ, तर मान्छेलाई अब रियलाइज गर्नलाई टाइम पनि लाग्छ होइन। के भित्रको अब इनसाइड स्टोरी त अझै पनि हामीले त खुलाएको पनि छैन नि त। कतिपय कुराहरू मान्छेले अब इन्टरनेटमा एउटा इमेज क्रिएट गरेको छ आफ्नो, तर स्टिल भित्रभित्र त अब त्यहाँ धेरै डार्क पनि छ नि त त्यो कुराहरू। अब त्यही भएर चाहिँ अब मान्छेले बिस्तारै रियलाइज गर्छ जस्तो लाग्छ थ्रु the music, अरू अब केही होला नि अब कमिङ डेजमा। सो मलाई त्यस्तो खासै फरक पर्दैन, हेट त अब यो त ठिकै हो।
अब मैले भने नि, as media we cannot pick sides.
हजुर।
एज अडियन्स चाहिँ अब म as an audience that will listen to your music, Lil Jhola is overwhelmingly talented, James is overwhelmingly talented, and this other talented artist is Nawaz Ansari. तिनजनालाई खासमा सँगै लिएर आएर कुनै प्रोजेक्ट गर्नु पायो भने that's going to be the biggest drop होला यो इन्डस्ट्रीमा अहिले। Do you think that's possible in the coming future?
अब त्यो पोसिबल हुने भयो, अस्ति हुने भइसक्थ्यो, अब त्यो पोसिबल नरहेछ, त्यसैले नै अब यो कन्ट्रोभर्सी क्रिएट भयो। त्यसैले अब चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब चाहिँ अब हाम्रै भित्रको इगोले पनि दिँदैन, किन भन्दा उसले ट्राई गरे हो होइन त्यो एकीकृत गर्नलाई झोला नारायण शाहले होइन, तर अब
सो युनिटीको पर्सपेक्टिभले पनि गरे हो झोलाले।
मैले अघि पनि भने, उहाँले मलाई पर्सनली चिन्नुहुन्थ्यो नि त, एभ्रिथिङ मसँग पर्सनली उहाँले भन्नुहुन्थ्यो, आफ्नो पर्सनल कुराहरू पनि होइन। सो त्यति बेलासम्म म पर्सनली उहाँको कनेक्सनमा थिएँ होइन। अनि इन्टरनेटमा आउनुभन्दा अगाडि चाहिँ म थिएन कि मेरो नम्बर हराउनु भयो उहाँले कि मैले सो ठिक छ, त्यो कुरा नगरौँ होइन। अनि त्यही हो कुरा चाहिँ सबै ट्रान्सप्यारेन्ट नै थियो टिजर ड्रप हुनुभन्दा।